मित्रहरु, जब व्यक्ति अन्तर हृदयबाट आनन्दित, खुसी, सन्तुष्टि हुन्छ र कुनै पनि चिजप्रति ऊ आसक्ति हुँदैन र त्यस्ता चिजहरूप्रति उसलाई कुनै पनि आवश्यकता महसुस गर्दैन र आफूभित्र सन्तुष्टि महसुस गर्दछ भने त्यस्तो व्यक्ति कुनै पनि तनावमा पर्दैन। यसै सम्बन्धमा आज यहाँहरूलाई म एउटा सानो कथा भन्नेछु। मित्रहरू, एकपटकको कुरा हो, एउटा दरबारमा राजा बस्दथे र ती राजा एक दिन आफ्नो बगैँचामा घुम्न भने के यी बाहिर निस्केका थिए र बगैँचामा घुमे, यताउता हेरे, सबै दृश्यमा उनी कुनै पनि दृश्यप्रति उनी सन्तुष्ट भएन। तर उनको नजर एउटा आफ्नै राजदरबारमा काम गर्ने एउटा कामदारको कोठाभित्र उसले खुसी भएको जुन उनको नजर जुध्यो, त्यसले उनलाई साह्रै नै प्रभावित बनायो। त्यो व्यक्ति जुन थियो, उनले आफ्नै राजदरबारमा काम दिएर आफ्नै तलब खाएर ऊ त्यति आनन्दित महसुस भएको उनले देखे कि यति खुसी, यति चङ्गा, यति आनन्दित भएको छ, आखिर मैले दिएको तलबमा अथवा मैले दिएको जुन मेरै जागिरबाट ऊ यति आज सन्तुष्टि छ भने म आज किन सन्तुष्टि छैन भनेर ती राजालाई अत्यन्त खुल्दुली भयो र यो कुरा उनले मन्त्रीलाई राखे र भने, मन्त्री सुन त, हाम्रै राजदरबारमा काम गर्ने एउटा जुन कर्मचारी छ, त्यो मैले दिएर मेरै तलब खाएर ऊ त्यति आनन्दित, त्यति खुसी, त्यति प्रफुल्लित छ, ऊ भित्र त्यति खुसी छ। तर आज म यति सारा सम्पूर्ण दौलत, धन दौलत सबै यावत अस्त्र शस्त्र सबै हुँदा पनि म आज त्यति खुसी हुन सकिरहेको छैन, किन हो भनेर यो प्रश्न उनले मन्त्रीलाई राखे र मन्त्रीले पनि राजाको प्रश्नलाई सहर्ष स्वीकार गर्दै भने, सुने महाराज, तपाईलाई म यसको रहस्य बताउने छु भनेर मन्त्रीले राजालाई भने। र राजाले के हो यसको रहस्य तिमीले चाँडैभन्दा चाँडै पत्ता लगाऊ भनेर राजाले मन्त्रीलाई आदेश दिए र सोही बमोजिम मन्त्रीले पनि राजाको आदेश मानेर काम अगाडि बढाए। र यसै क्रममा एक दिन मन्त्रीले त्यो जुन काम गर्ने मान्छेको कोठाभित्र गएर उनले सिक्का राखिदिए र सिक्का पनि कति सिक्का भनेदेखि 99 सिक्का राखिदिएका हुन्छन् र त्यो सिक्का एउटा टेबलमाथि राखिएको थियो र त्यो काम गर्ने मान्छे काम गर्न गएको थियो र जब काम गरेर फर्केर आउँछ र यसो हेर्छ र त्यो टेबलमा उसले पैसा सिक्का देख्छ र गन्न थाल्छ। उसले पहिलोचोटि गन्छ 99 पुग्छ, दोस्रोचोटि गन्छ 99 हुन्छ र उसले 100 सिक्का पुर्याउनै सक्दैन। र जब 100 सिक्का पुग्थ्यो भने कुनै एउटा काम सानोतिनो कामहरू पुरा हुन्थ्यो। सब जब 99 सिक्का छ र त्यो 99 सिक्काको त कुनै कामै छैन। ऊ त्यही भएर निराश हुन थाल्यो र ऊ चिन्तित हुन थाल्यो र यो अपुरो पैसा त राखिदियो, तर यो जब 99 काम नलाग्ने पैसा किन को कसरी राखिदियो होला भनेर ऊ अचम्भित भयो र त्यसैमा ऊ गहन विश्लेषण गर्न थाल्यो र यसै क्रम उसमा चिन्ता बढ्न थाल्यो। मैले एक सिक्का कसरी जोड्ने होला र जब मैले 100 सिक्का बनाएँ भने मेरो एउटा कुनै काम सम्पन्न हुन्छ भनेर त्यस दिनबाट त्यो कामदार अत्यन्त दुखित अवसर मोडमा देखिन थाल्यो र यो कुरा राजालाई गएर भने मन्त्रीले, ल अब हेर्नुहोस्, अबको केही समयपछि तपाईले जुन खुसी देखेको त्यो कामदार छ अब दुखित मुद्रामा देख्नुहुनेछ महाराज भनेर मन्त्रीले राजालाई भने। र यसको केही समयपछि फेरि पुनः राजा पहिला जसरी नै बगैँचामा गएर त्यो कोठाभित्र त्यो मान्छेलाई हेरे। तर त्यस दिन भने त्यो मान्छे अत्यन्त भावुक थियो, अत्यन्त दुखित देखिन्थ्यो। यसको कारण भनेको त के हो भनेको। र राजाले फेरि मन्त्रीलाई सोधे, ल भन त यसको कारण के हो? र उसले सबै वृत्तान्त सुनाए। तपाईबाट मैले जब 99 सिक्का लगेर उसको कोठामा राखिदिएँ र उसले त्यो 99 सिक्कालाई उसबाट उसले कुनै पनि कामहरू बनेन। जब एक सिक्काको लागि ऊ यति तडपिएको छ, ऊ यति दुखी देखिन्छ, आखिर त्यही पैसाको लागि नै ऊ दुखी देखिएको छ भनेर मन्त्रीले जब राजालाई भने। हो मित्रहरु, यो माथिको प्रसङ्गले के देखाउँछ भने यो दुनियाँमा जो कोही व्यक्ति पनि यदि दुखित देखिन्छ भने त्यो खातिर पैसाको निमित्त मात्रै दुखी देखिन्छ। उसमा सम्पूर्ण कुरा भरिभुरा भए पनि उसँग उसले चाहेको धन दौलत छैन भने ऊ सधैँभरि दुखित हुन्छ र आफूलाई दुखित भएको महसुस गरेर हिँडिरहन्छ। ऊ आफूलाई हरेक कुराहरू अपुरा छन् र मैले केही कुरा गर्न सकिनँ भनेर आफूले आफूलाई हिंताबोध गरेर हिँडिरहेको हुन्छ। त्यही भएर आजको मानिस पैसाको निम्ति दुखित भएको छ। जसरी एउटा राजदरबारमा राजा त्यही पैसाको लागि दुखित थिए, उसँग सम्पूर्ण चिज हुँदा हुँदै पनि ऊ दुखित देखिन्थ्यो भने त्यो सारा संसारमा हरेक मानिसहरू यसरी नै दुखी देखिएका छन्। कारण के हो? त्यही पैसा। त्यही भएर जबसम्म मान्छेले यो पैसालाई महत्त्व दिइरहन्छ तबसम्म मानिसका अनेकौं दुःख पीडाहरू एक पछि अर्को, अर्को पछि अर्को थपिँदै जान्छ। त्यो पीडा कम हुनेवाला छैन। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला।